अहिले संसारमा जति मानिसहरू छौँ, हामी सबैलाई चाहिएको भनेको सफलता नै हो। सफलता के हो? त्यो सफलताको लागि मान्छे खोजिरहेको छ र त्यो खोजिरहेको सफलता उसले प्राप्त गर्नको लागि उसले जे जे कर्म गर्नुपर्छ त्यो सबै गरिरहेको छ, तर त्यहाँ केही छुटिरहेको हुन सक्छ। सफलताको पहिलो कदम भनेकै स्पष्ट एउटा लक्ष्य हो। लक्ष्य बिनाको मानिस दिशाविहीन जहाज जस्तै हुन्छ, जो सागरमा पुगेपछि हराइरहन्छ। जबसम्म तपाईँ कहाँ पुग्ने हो भन्ने थाहा हुँदैन, तबसम्म तपाईँको ऊर्जा छरपष्ट भइरहन्छ। स्पष्ट लक्ष्यले तपाईँको दैनिक कार्यलाई एउटा ठोस अर्थ र दिशा प्रदान गर्छ। यसले तपाईँलाई कुन बाटो हिँड्ने र कुन बाटो छाड्ने भन्ने कुरामा स्पष्टता दिन्छ। त्यसैले सफलताको पहिलो पाइला भनेकै आफ्नो गन्तव्यको लिखित मार्गचित्र तयार गर्नु हो। हो, सफलता कुनै संयोग होइन, यो त एउटा सुव्यवस्थित यात्रा हो। यो यात्राको सबैभन्दा महत्त्वपूर्ण प्रस्थान बिन्दु भनेकै स्पष्ट लक्ष्य हो। लक्ष्य बिनाको मानिस दिशाविहीन जहाज जस्तै हुन्छ, जो समुद्रको छालसँगै यताउता भौतारिन्छ, तर कहिल्यै किनारमा पुग्न सक्दैन। जबसम्म तपाईँ आफ्नो गन्तव्यको ज्ञान राख्नुहुन्न, वा भनौँ तपाईँलाई त्यो आफ्नो गन्तव्यको ज्ञान हुँदैन, तबसम्म तपाईँको समय, श्रम र ऊर्जा छरपष्ट भइरहन्छन्। स्पष्ट लक्ष्यले मानिसको जीवनमा विभिन्न कुराहरू दिन्छ, जस्तो कि एकाग्रता। यसले तपाईँको ध्यानलाई अनावश्यक कुराहरूबाट हटाएर केवल महत्त्वपूर्ण कार्यमा केन्द्रित गराउँछ। स्पष्ट गन्तव्य भएपछि कुन बाटो हिँड्ने र कुन अवसरलाई छोड्ने भन्ने कुरामा दुविधा हुँदैन। तपाईँको निर्णय क्षमता पनि बलियो हुन्छ। जब तपाईँलाई आफ्नो गन्तव्य थाहा हुन्छ नि, अप्ठ्यारो परिस्थितिमा पनि अगाडि बढ्ने ऊर्जा प्राप्त भइरहन्छ, जसलाई प्रेरणाको रूपमा लिन सक्नुहुन्छ। सफलता प्राप्त गर्न केवल सोचेर मात्रै पुग्दैन, आफ्नो गन्तव्यको एउटा लिखित मार्गचित्र तयार गर्नु आवश्यक छ। लिखित लक्ष्यले मस्तिष्कलाई अनुशासनमा राख्छ र दैनिक कार्यहरूलाई एउटा ठोस अर्थ दिन्छ। यदि तपाईँ आफ्नो जीवनलाई अर्थपूर्ण र सफल बनाउन चाहनुहुन्छ भने आजै स्पष्ट र मापनयोग्य लक्ष्य निर्धारण गर्नुहोस्। याद राख्नुहोस्, सही दिशामा चालिएको एक सानो पाइला पनि गलत दिशाको 1000 माइलको दौडभन्दा कैयौँ गुणा उत्तम हुन्छ।